विगत बुवा। अँध्यारोमा राँको सल्काएर देश खोज्न हिँडेको मान्छे म। अँध्यारोमा राँको सल्काएर देश खोज्न हिँडेको मान्छे म। मैले धेरै पर अँध्यारोमा मेरो बुवाको कङ्काललाई भेटाएँ। अब खै मलाई कसले भेटाउँछ? धन्यवाद। दोस्रो कविता विमान शीर्षकको छ। जापान आउने क्रममा इटरीबाट नाइट बस चढेर काठमाडौँसम्म आउँदा त्यही समयभित्र मैले नाइट बसमा लेखेको कविता छ।
旦那さん にこの種類の靴下を買ってから
अत्यन्तै छोटो छ। यो कविता पनि म सुरु गर्न चाहन्छु।
いました。
कुनै विमानको माध्यमबाट उडिरहँदा, कुनै विमानको माध्यमबाट उडिरहँदा मैले मेरो बाल्यकाललाई बेसकन सम्झिएँ। उबेला मैले रहरको चङ्गा उडाएको थिएँ भने, उबेला मैले रहरको चङ्गा उडाएको थिएँ भने आज नियतिले उसै गरी मलाई उडाएको छ। त्यो चङ्गा अनन्त आकाशमा उडिरहँदा म असाध्यै खुसी हुन्थेँ। आज म त्यसै गरी उडिरहेको छु। त्यसैले त कति पनि फरक छैन त्यो निर्जीव चङ्गा र ममा। त्यो सुदूर हुँदै उडेको चङ्गा, त्यो सुदूर हुँदै उडेको चङ्गा फर्कन्छ या फर्कन्न थाहा हुँदैन थियो। आज म त्यसरी नै भरोसाहीन उडिरहेको छु। अब त उड्न छाडिदे हे विमान, देश रित्तो भएको छ। धन्यवाद। दोस्रो कविता अलिक फरक खाले छ, नबुझिने अक्षरहरू। एउटा बुढी आमाले आँखा र चस्माको पावर मिलाउँदै आफ्नो हत्केलाका रेखाहरू पढ्नुभयो। एउटा बुढी आमाले आँखा र चस्माको पावर मिलाउँदै आफ्नो हत्केलाका रेखाहरू पढ्नुभयो र चस्मालाई सोही स्थानमा स्थिर राखेर, र चस्मालाई सोही स्थानमा स्थिर राखेर एउटा किताब पढ्न खोज्नुभयो। तर ठम्याउनु सक्नु भएन त्यो किताबका नबुझिने अक्षरहरू, तर ठम्याउन सक्नु भएन त्यो किताबका नबुझिने अक्षरहरूलाई। कति छिटै, कति छिटै बदलिएछन् सिंहदरबारसम्म पुगेपछि। हिजो उही आमाले आफ्नै काखमा राखेर पढेका स्वर अनि व्यञ्जन वर्णहरू। धन्यवाद। अब देशको कथा शीर्षकको कविता छ। यो फरक फरक कविताहरू लेखेको छु, छोटो कविता म छिट्टै सिध्याउँछु। देशको कथा। आफ्नै आँगनमा पढेको हुँ क्रान्ति, आफ्नै आँगनमा पढेको हुँ क्रान्ति, घरभित्रबाटै बजाएको हुँ युद्धको बिगुल। हिँडेको छु, हिँडेको हुँ जुन घामको आँखा छल्दै एम्बोजमाथि जीवन चढाएर। चिनेको छु मृत्युलाई नजिकबाट, चिनेको छु मृत्युलाई नजिकबाट, तिम्रो शिरमा लाग्ने गोली मेरै छातीमा थापेको छु। तिम्रो शिरमा लाग्ने गोली मेरै छातीमा थापेको हुँ। त्यसैले त पोल्छ त्यो गोलीले भतभती, देश अझै छटपटिरहेको छ। धन्यवाद। म अब एउटै मात्र कविता सुनाउँछु, शालिग। बन्दुकको कथाहरूसँग, बन्दुकको कथाहरूसँग, क्रान्तिको गीतहरूसँग, बन्दुकको कथाहरूसँग, क्रान्तिको गीतहरूसँग र शालिगहरूको अनुहारसँग मिल्दै मिलेन सिंहदरबारको अनुहार। बन्दुकको कथाहरूसँग, क्रान्तिको गीतहरूसँग र शालिगहरूको अनुहारसँग मिल्दै मिलेन सिंहदरबारको अनुहार।
तिमी यी सब अनुहारहरू मिलेको कथित परिभाषा दिन्छौ, तिमी यी सब अनुहारहरू मिलेको कथित परिभाषा दिन्छौ। याद रहोस् तिमीलाई, याद रहोस् तिमीलाई, अब फेरि यो अनुहारहरू शालिग बन्न नपरोस्। धन्यवाद। हस्त।